हाई गाइज, गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ गाउँको 2 दिनको बसाइ भयो। अनि अब म चाहिँ एक्लो चिया बनायो दिएपछि अनि भाँडासाँडा पखालेपछि अब म चाहिँ ब्रस गर्न आँटेको। सासू ससुरा चाहिँ मेलामा जानु भइसक्यो, आज धानको बिउ राख्ने रे। अनि आमा छोरा चाहिँ छ। अब आमा छोरा चाहिँ बिहानभरि के के गर्छौँ, खाना बनाउँछु होला अनि यताउता गर्छु होला। अब हामी आमा छोरा चाहिँ फर्सीको मुन्टा लिन जान्छु। त छ फर्सीको मुन्टा, फुल कस्तो राम्रो भएको छ घर पछाडि। के भन्छ फर्सीको मुन्टा चाहिँ काठमाडौँमै किनेर खाएको, यहाँ पनि खाम, घरको झन् मिठो हुन्छ। त्यो चाहिँ लट्टे खायो होइन, हिजो त कालो निङ्ग्रो भन्ने कालो निङ्ग्रो खाएको, कस्तो मिठो भएको छ। फर्सी चाहिँ यस्तो लट्टेको साग हेर्नु न कति धेरै छ। यो बोडी पनि रहेछ, आरू पनि रहेछ, आरूहरू पनि रहेछ, फलेछ। यो के हो, करेला हो कि के हो, फुल पनि छ, आरू पनि झपक्कै फलेछ। यहाँ रहेछ कस्तो राम्रो, यहाँ त कत्रो ठुल्ठुलो यहाँ रहेछ। फर्सी चाहिँ एकछिनमै टिप्यो, यस्तो पारिलो घाम लाग्छ हेर्नु न। फर्सी चाहिँ टिपिसक्यो, अब घर लागेर कति लामो लामो छ हेर्नु न। मैले आज टिप्न नजानेर माथि माथि टिपेको। कति मकै बारीमा निसिन बाँकी छ आज। यो त मलको छेउमा अलिकति रोप्नु भएको रहेछ, एउटा बोर्डकै कति धेरै भएछ। आलु र साग पकाउन आँटेको, भातको सिटी जाँदैछ, दाल चाहिँ पाक्यो।
यता हेर लाक्पा, ओइ लाक्पा न। गाइस हिजोको भिडियो चाहिँ उयो नै गर्नु इन्ड नै गर्न बिर्सेछ, सरी। I hope सबैजनाले मन पराइदिनुहुन्छ होला। खाएको पनि बनाउँछु भनेको बाबुले बनाउनै दिएन। I hope सबैजनाले मन पराइदिनुहुन्छ होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै बाई बाई। अर्को भिडियो स्टार्ट गर्छु अब चाहिँ।